नवमगर एसोसिएसन साथै पश्चिम बङ्गाल मगर विकास बोर्डद्वारा यसपालिको माघे संक्रान्ति भव्यताका साथ पालन गरिने साथै दार्जिलिङमा मनाइने भनेको छ भनी बोर्डका अध्यक्ष लगायत नवमगर एसोसिएसनका सदस्यहरूले पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्।
यो लेबोङ भेगमा आउने विशेष के काम पर्यो?
अच्छा, सबैलाई मेझोर। म नवमगर एसोसिएसनको प्रेसिडेन्ट पनि भएको नाताले गर्दामा यो हाम्रो एउटा साङ्गठनिक भिजिट हो। सँगसँगै गरेर मगर विकास बोर्डद्वारा यो भेगमा प्रोजेक्टहरू, घरहरू निर्माण भइरहेको थियो। यसको पनि अवलोकन गर्नुको लागि, भिजिट गर्नुको लागि, सर्वे गर्नुको लागि हामी आएको। अनि आउँदो दिनमा हामीले यो भेगमा विकास बोर्डले के गर्न सकिन्छ, सँगसँगै गरेर नवमगर एसोसिएसनले सङ्गठनलाई दरिलो बनाउनको लागि के के काम गर्न सकिन्छ भनेर जानकारी लिनुको लागि हामी यहाँनिर एकदम गाउँ गाउँ, घर घर घुमेर सबै जग्गा भिजिट गऱ्यौँ। यो पहिलोपल्ट होइन यो जग्गामा म आएको र हरेक वर्ष करिबन दुई तिनपल्ट हामी यो भेगमा आएर मिटिङहरू पनि भइसकेको छ। र विशेष गरी हामी यो लेबोङ भेग मात्रै नभएर हाम्रो नवमगर एसोसिएसनको शाखा अब तकभर भेगमा पनि आज ब्लक कमिटी गठन हुन गइरहेछ। धेरैवटा शाखा पहिल्यै बनिसकेको थियो तर ब्लक कमिटी बनेको थिएन र यो लेबोङ भ्यालीकै अन्डरमा थियो र आज गएर त्यहाँनिर ब्लक कमिटी पनि गठन हुँदैछ। सँगसँगै गरेर विशेष कुरा चाहिँ के थियो भनेदेखि हाम्रो मगर जातिको एउटा महान पर्व, महान चाड चाहिँ माघे सङ्क्रान्ति हो। र माघे सङ्क्रान्ति चाहिँ मगर जातिको क्यालेन्डरको फर्स्ट डे पनि भनिन्छ। मगर जातिको क्यालेन्डर चाहिँ माघे सङ्क्रान्तिदेखि सुरु हुने गर्छ। यसै कारणले यो एकदम हाम्रो एउटा मुख्य पर्व हो। अनि यो पर्व चाहिँ हरेक वर्ष झैँ यसपालि पनि हाम्रो यहाँनिर गट्टेखोला परिसरमा नवमगर एसोसिएसनका लेबोङ भ्याली ब्लक कमिटी सँगसँगै तकभर मिलेर अनि उहाँहरूलाई हामी सेन्ट्रल कमिटीद्वारा पनि हामी सहयोग गरेको हुन्छौँ र उहाँहरू मिलेर यहाँ योपालि पनि भव्यताको रूपमा गर्ने निर्णय लिएको छ। र सम्पूर्ण दार्जिलिङ भेगका हाम्रो मगर सन्तानलाई हामी पनि त्यसमा उपस्थित हुनेछौँ। अनि यो हाम्रो पर्वलाई भव्यताको रूपमा मनाउँ, किनभनेदेखि हामीले हाम्रो संस्कार संस्कृति बचाउनुपर्छ। विकास बोर्ड आउनुको मुख्य उद्देश्य घर मात्रै नभएर आफ्नो संस्कार संस्कृतिलाई पनि जगेडा गर्नु हो र यो संस्कार संस्कृति जगेडा गर्ने काम भइरहेको छ र सम्पूर्ण हाम्रो मगर समुदाय त्यो दिन 15 तारिकदेखि भेला हुनेछन् र हामी पनि हुनेछौँ र यो भव्यताको रूपमा सधैँ झन् मनाउँदै अनि हाम्रो यो आउँदो जेनेरेसनले पनि यो संस्कार संस्कृति सिकेर जाओस् भन्ने हाम्रो एउटा सोच भएको कारणले गर्दामा हामी आज यहाँ उपस्थित भएको।
नवीनजी, हेर्नुहोस्, तपाईँ त वेस्ट बेङ्गल मगर डेभलपमेन्ट बोर्डको चेयरम्यान, साथै नवमगर एसोसिएसनको तपाईँ पनि एउटा पदकारी गर्नुहुन्छ।
हजुर।
के पदकारी गर्नुहुन्छ?
म नवमगर एसोसिएसनको प्रेसिडेन्ट पनि।
अच्छा, त्यो भए यो जुन यसपालिको जुन कार्यक्रम, यो डेभलपमेन्ट बोर्ड, कल्चरल बोर्डद्वारा आइदर नवमगर एसोसिएसनद्वारा यो नौलो सालको तपाईँहरूको जुन नौलो सालको क्यालेन्डर चालु हुन्छ मङ्ग्रान्तिको दिन, त्यो चालु गर्नुहुँदैछ।
हजुर। हजुर।
मतलब कुन पार्टी यो प्रोग्राम हुन्छ कि बोथ मिलेर गर्नुहुँदैछ, नवमगर एसोसिएसन, वेस्ट बेङ्गल मगर डेभलपमेन्ट बोर्ड?
हजुर, हाम्रो नवमगर एसोसिएसनले धेरै मेहनत गरेको पश्चात यो मगर विकास बोर्ड गठन भएको र नवमगर एसोसिएसन र मगर विकास बोर्ड चाहिँ एउटा प्यारलली, जोइन्टली कार्यक्रमहरू गर्ने गर्छ र योपालि पनि त्यस्तै प्रकारले हाम्रो।
यो कार्यक्रम पनि जर्नी गर्नुहुँदैछ।
हजुर, हजुर, हजुर।
आज तपाईँको छेउमा बहुत मेम्बरहरू देखिँदैछ, तपाईँको छेउमा तपाईँको भाइस चेयरम्यान पनि छ।
हजुर।
तपाईँ उहाँहरूलाई केही भन्न चाहनुहुँदैछ कि वा उहाँहरूको मुखबाट केही भनाउन चाहनुहुन्छ कि यो प्रोग्रामको बारेमा?
हजुर, हाम्रो यहाँ लेबोङ भेगको सिनियर मान्छेहरू हुनुहुन्छ र यो हाम्रो माघे सङ्क्रान्ति विषयमा उहाँहरूको मुखबाट पनि हाम्रो मगर समुदायलाई केही जानकारी गराउन सके अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो सोच।
ज्यू
यहाँ हाम्रो सर।
नवीनजी, तपाईँहरूको अहिले नि बोर्ड पाउनुभयो कति वर्ष भइसक्यो तपाईँहरू?
हाम्रो 4 वर्ष कम्प्लिट भयो।
4 वर्ष।
हजुर,
4 वर्षमा तपाईँहरूको चारवटा फाइनेन्सियल इयरमा तपाईँहरूको टोटल कतिवटा घरको एलटमेन्ट तपाईँहरू अहिलेसम्म तपाईँहरूको जनगोष्ठीको लागि गर्नुभएछ?
हजुर। अहिलेसम्म हाम्रो 1638वटा चाहिँ हाम्रो घर 150वटा अन्डर कन्स्ट्रक्सन छ, अरू सबै कम्प्लिट छ।
1638 कन्स्ट्रक्सनमा छ।
त्यसको रिपोर्टहरू पनि फिजिकल भेरिफिकेसनको लागि जुन चाहिँ गभर्मेन्टबाट हामीलाई एउटा अर्डर आएको थियो, यसको डिटेल रिपोर्ट विथ बेनिफिसियरीको फोन नम्बर हामीले हरेक डिपार्टमेन्टमा सबमिट गरिसकेको छौँ। अहिले भेरिफिकेसन पनि हुँदैछ।
अच्छा। आउँदो दिनको तपाईँहरूको बोर्डद्वारा तपाईँहरूको जनगोष्ठीको हितको निम्ति के कार्यक्रम गर्ने तपाईँहरूको इरादा छ?
हाम्रो संस्कार संस्कृति सम्बन्धी त थुप्रो कुरो छ। जस्तो हाम्रो पहिला त भाषा बाँच्नु पर्यो जातिको। हाम्रो मगर जातिको आफ्नै भाषा छ, लिपि छ। यो हराउँदै गइरहेको छ। जग्गा जग्गातिर बोले तापनि त्यसको संरक्षण ठिकसँग नभएको कारणले गर्दा हामीले आउँदो दिनमा मगर नाइट स्कुल खोल्ने एउटा निधो गरेको छौँ। अनि मगर विकास बोर्डले अलरेडी रेजुलेटेड हो र यो आउँदो हामी दिनमा चाँडोभन्दा चाँडो यही फाइनेन्सियल इयरमा, यही फाइनेन्सियल इयर भन्दाखेरि पनि 18-19 को फाइनेन्सियल इयरको हामीले जुन चाहिँ फन्ड एलोकेट भइसकेको छ, मगर नाइट स्कुल बनिन्छ भेगभेगतिर, हाम्रो दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक सबै जग्गातिर। सँगसँगै गरेर धेरै जग्गामा हामी घुम्दै जाँदाखेरि गाउँ बस्तीतिर म धेरै घुम्ने गर्छु, जाँदाखेरि पानीको पनि धेरै सर्टेजहरू छ। अनि हामीले सुरुवातमा केही प्रोजेक्टहरू पनि, पानीको प्रोजेक्टहरू पनि गर्दैछौँ।
गर्नुहुँदैछ।
हजुर।
डेभलपमेन्ट बोर्डको भाइस चेयरम्यान पनि हो। तपाईँ एब्रोडमा ठुलो नोकरी गर्नुहुन्थ्यो, पहिला एब्रोडमा बस्नुभयो, फरेन लाइफ छोडेर यो कम्युनिटी बेसको लागि तपाईँले के पाउनुभयो र के को लागि यो कम्युनिटी बेसमा तपाईँले खाट्नुहुँदैछ आजको मितिमा?
मेजर, सम्पूर्ण DSTV हेर्नुभएका दर्शकलाई मिलनज्यूले त पुरानो कुरा पनि भन्नुभयो है, त्यो छँदैछ, त्यो आफ्नो आफ्नो व्यवस्था हो। अनि मेन कुरो चाहिँ तपाईँको हेर्नुहोस्, म अब्रोडमा पनि धेरैवटा कन्ट्रीमा तपाईँको बसेँ। अनि त्यहाँनिर पनि तपाईँको स्पेसल्ली मेरो मोटिभेसन चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि जब चाहिँ म तपाईँको वेस्ट अफ्रिकाको एउटा अङ्गोला भन्ने कन्ट्रीमा बसेँ। अनि अङ्गोला कन्ट्रीको तपाईँको जाइरा प्रोभिन्समा बस्दाखेरि त्यहाँको ट्राइबल्सहरूसित म बसेर काम गर्दा अनि उनीहरूलाई काम सिकाउँदाखेरि चाहिँ एउटा कुरो सिकियो कि भले उनीहरू संसारको लागि त्यति एक्सपोज नभए पनि तर उनीहरूको आफ्नो ट्राइब चाहिँ उनीहरूले एकदम बचाएर राखेको थियो। अनि पछि गएर अब हाम्रो मगरहरूको पनि आफ्नै इतिहासहरू हेर्दाखेरि चाहिँ अब हामीले पनि यो कुरोलाई चाहिँ बचाएर राख्नुपर्छ भन्ने चाहिँ एउटा सोच भएर त्यस पछाडि म वापस आइसकेपछि अनि मेरो एउटा युथ टोलीसित, राम्रो व्यक्तिहरूसित भेट भयो, जो उहाँहरूको पनि मनमा जिज्ञासा थियो। अनि म धन्यवाद दिन चाहन्छु हाम्रो चेयरम्यान साहब नवीनज्यूको टोलीलाई, जो मलाई जग्गा दिनुभयो त्यसभित्र काम गर्नको लागि। अनि अहिले जति पनि कामहरू भइरहेको छ अनि त्यसमा हामी मोटामोटी सन्तुष्ट छौँ, तर अगाडि पनि हाम्रो जातिको लागि धेरै काम गर्नुपर्ने छ।
नवीनज्यू, तपाईँको कुरा काटेको जस्तो हुन्छ। अहिले जुन स्थितिमा तपाईँहरू काम गर्नुहुँदैछ, कतै तपाईँहरूको विभिन्न समस्याको सामना गर्नै परेको छ, विभिन्न आरोप पनि तपाईँहरूको काखमा लिनै परेको छ, कुममा लिनै परेको छ। यो चिजहरूलाई तपाईँहरूले कसरी ह्यान्डलिङ गर्नुहुँदैछ साम्प्रतिक कालमा?
हेर्नुहोस्, त्यो यस्तो हुन्छ नि, दुई खालके व्यक्ति हुन्छ। एउटा व्यक्तिले काम गर्दै जान्छ अनि अर्को व्यक्तिले आलोचना गर्दै जान्छ। अनि बाटोमा हिँड्दाखेरि सम्पूर्ण भुक्ने कुकुरलाई ढुङ्गा हानिराख्यो भनेदेखि आफू त गन्तव्यमा पुग्न सकिँदैन। अनि हामी चाहिँ त्यो कुरो सबैलाई इग्नोर गर्छौँ र हाम्रो जातिको लागि अनि हाम्रो भविष्य पिँढीको लागि, आउने भविष्य पिँढीको लागि हामी के दिन सक्छौँ योगदान आफ्नो जातिभित्र, त्यो कुरालाई चाहिँ हामीले फोकस गरेर हामी अगाडि बढिरहेछौँ।
दिवसज्यू, यसपालिको कार्यक्रम बारेमा विशेष माघे सङ्क्रान्ति साथै जुन कार्यक्रम गर्नुहुँदैछ, यो विशेष के बोल्न चाहनुहुँदैछ यस विशेष कार्यक्रम लिएर?
माघे सङ्क्रान्ति मगरहरूको चाडहरू मध्येमा यो पनि एउटा प्रमुख चाड हो। यो चाहिँ तपाईँको प्राचीन कालदेखि नै यो मगरहरूले मनाइराखेर आएको चाड हो। अनि यो चाडको चाहिँ तपाईँको एक दुईवटा तथ्याङ्क छ, जुन चाहिँ कुरो म तपाईँलाई छोटकरीमा भन्न चाहन्छु। त्यो समयमा, जुन समयमा मगरहरू, हाम्रो सन्तानहरू, हाम्रो पूर्वजहरू जङ्गलमा बसोबासो गर्ने गर्थे अनि उहाँहरूसित लुगाफाटा हुँदैन थियो अनि उहाँहरू ओडारमा बस्ने गर्थे। त्यो बेलामा चाहिँ तपाईँको यो जाडोको मौसमलाई चाहिँ उहाँहरूले मृत्यु मौसम भनेर मान्ने गरिन्थ्यो। अनि जब यो मृत्यु मौसम सकिएर चाहिँ तपाईँको जब हामी माघे सङ्क्रान्ति मनाउँछौँ, त्यहाँदेखि उता चाहिँ तातोको मौसम आउने गर्छ। अनि त्यो तातोको मौसमलाई चाहिँ उहाँहरूले स्वागत गरेर चाहिँ अनि यसरी भेला भएर अनि जे जति कन्दमूलहरू भेटिन्छ ती जम्मा गरेर अनि यसलाई एउटा चाडको रूपमा र अनि यो तातोको मौसमलाई स्वागत गर्ने चाहिँ यो मगरहरूको चलन हो।